पहिला चाहिँ हाम्रो पुस्ताहरू चाहिँ चाइनामै रहेछ।
ए हजुर।
त्यसपछि अब चाइना र हाम्रो टिबेटन चाहिँ अब त्यहाँ अब लडाइँ भइसकेपछि त अनि चाइनालाई लखेटेर अनि कुनै इन्डियातिर कसै नेपाल त्यस्तै आएको रहेछ।
ए ए
हामी चाहिँ हुम्ला नामको गाउँपालिकामा चाहिँ त्यहाँ बसोबास गर्दै आएको रहेछ।
हजुर।
अनि त्यसपछि हामी चाहिँ म चाहिँ नेपालमै जन्मेको, मेरो हजुरबा हजुरआमाको आमा बुवाहरू चाहिँ चाइनामा जन्मेको रहेछ।
उहुँ, उहुँ।
हजुर
भनेपछि तपाईँको पुर्खाहरू चाहिँ पहिला चाइनामा, त्यसपछि तपाईँको टिबेटन र जुन चाइना बिचमा एउटा युद्ध भयो, त्यो युद्ध पछि तपाईँहरू नेपालमा आउनुभएको थियो भन्नुहुन्छ, मिल्छ योभन्दा?
हजुर। मिल्छ।
अँ।
पहिला चाहिँ अब यो लडाइँ भएन भने त हामी अहिलेसम्म टिबेटमै हुन्थ्यो होला नि।
ए
अब जब लडाइँ भयो त्यसपछि अब चाइनाले देशै कब्जा गरिसकेपछि त हामी त अब त्यस्तै हो नि, जताततै।
तपाईँको आफ्नो पुर्खालाई चाहिँ तपाईँ के भनेर चिनाउन चाहनुहुन्छ? नेपाली भनेर चिनाउन चाहनुहुन्छ या चाइनाको बासी भनेर चिनाउन चाहनुहुन्छ या टिबेटन बासी के भनेर चिनाउन चाहनुहुन्छ खासमा चाहिँ?
अहिले चाहिँ अब गर्वसाथ अहिले चाहिँ नेपाली नै, नेपाली नागरिकता छ होइन।
हजुर।
अब जात चाहिँ अब कल्चरहरू सबै टिबेटन मिल्छ। अब नागरिकता नै अब नेपाली भइसकेपछि एकदमै छाती फुलेर नेपाल एकदमै।
हो, तपाईँ पुर्खा चाहिँ पहिला चाइनिज बासी हो, चाइना बासी हो, चाइनिज हो भन्दा मिल्छ?
पहिला पहिलाको पुर्खाहरू मिल्छ।
अँ।
मेरो हजुरबा हजुरआमा बुवा आमा चाहिँ यता भयो, यतै भएर अनि पछि हामी नागरिकताहरू प्राप्त भयो।
ए ए ए हो, हजुर।
नागरिकतामा चाहिँ सबैको नागरिकतामा चाहिँ तमाङ छ।
ए ए हजुर।
पहिला चाहिँ म अब स्कुल 5 क्लासमा पढ्दै थिएँ।
उहुँ,
त्यसपछि हाम्रो यहाँ युद्ध, जनयुद्ध भयो नि, त्यसपछि अब माओवादीले लग्यो।
उहुँ, उहुँ।
अनि माओवादीमा चाहिँ म कलाकार हो, त्यहाँ जिल्ला कलाकार चाहिँ क्षेत्रीय कलाकारसम्म त्यस्तैमा गएँ।
ए
त्यसपछि अब के भन्छ सेना, माओवादी सेनामा पनि भयो, जनमुक्ति सेनामा पनि प्रवेश भएँ।
ओ जनमुक्ति सेना। उहुँ।
त्यसपछि अब त्यस्तै द्वन्द्वमा परेर अनि मेरो आँखा पहिला राम्रै थियो, त्यसपछि
ए हो, तपाईँ युद्धमा पनि पर्नुभयो?
हजुर युद्ध नि लडाइँमा नि परेँ धेरैचोटि।
ए आँखा के भयो तपाईँको, के भयो युद्धमा?
आँखामा चाहिँ बमको छर्रा पसेको।
ओ तपाईँ युद्धमा पनि होमिनु भयो, जुन जनयुद्धको बेलामा तपाईँ एउटा माओवादीको एउटा भनौँ न माओवादी पक्षबाट तपाईँ युद्ध लड्नुभयो।
हजुर हजुर, म 11 वर्षदेखि गएँ, 15 वर्षसम्म गीतकै क्षेत्र थिएँ, कलाकार क्षेत्रमा।
उहुँ, उहुँ, उहुँ,
त्यसपछि 16 वर्ष कटिसकेपछि अनि सेनामा।
उहुँ।
आले सो हुम्लो नुर्बिलिला आले सो आले सो नुरुमी दोमासो आले सो आले सो छेग्याल पे मारे साल आले सो आले सो नुरुबु माना कारे आले सो आले सो गोम्बा फोटनाला आले सो आले सो नुरुबु मिदो मासो आले सो आले सो शुपी कुसुम थुते आले सो आले सो नुरुबु माना कारे आले सो। धन्यवाद।
यो गीत लामो रहेछ दिदी, होइन? टिबेटन गीत तपाईँले सुनाउनु भयो, यो गीतले भन्नु खोजेको के हो दिदी खासमा चाहिँ?
हजुर, दुई टुक्का। यो गीतले चाहिँ अब हुम्ला जिल्लामा चाहिँ अहिलेसम्म गाडी पुगेको छैन।
उहुँ, उहुँ,
अब भर्खर यो कच्ची रोड जोड्दैछ होइन।
हजुर।
अब हुम्ला जिल्ला ठाउँमा चाहिँ यस्तो दुर्गम हो भनेर अब सबैले हेला नगर्नु, हिमालमा यस्तो अब एकदमै त्यहाँ अब विकट ठाउँ हो भनेर त्यस्तो नराम्रो नसोच्नु।
अँ।
त्यहाँ अब सबै चिजहरू अर्ग्यानिक चिजहरू सबै त्यहाँ पाउँछ।
ए
अनि त्यहाँ एकदमै अरूलाई सबै नाम्खो गाउँपालिका हुम्ला जिल्लालाई एकदमै कन्ट्रोल गर्ने एकदमै ठुलो भगवान् जस्तो एउटा ठुलो गुरु छ, त्यस्तै भन्न खोजेको गीतले।
उम्, उहुँ, उहुँ।
हजुर
हुम्लाको सेरोफेरोलाई समेटेर तपाईँले यो गीत तयार गर्नुभयो।
हजुर हजुर
अँ। अघि तपाईँले अफ the camera तपाईँले भनिरहनु भएको थियो, तपाईँ पहिला चाहिँ चाइनामा हुनुहुन्थ्यो, हामी चाइना बासी थियौँ भनेर तपाईँले भन्नुभएको थियो होइन?
हजुर
यो प्रसङ्गलाई अलिकति जोड दिनुहोस् न, कसरी त्यो चाइनामा चाहिँ तपाईँहरू चाइनाको बासी हुनु पुग्नुभयो?
हजुर। पहिला चाहिँ हाम्रो पुस्ताहरू चाहिँ चाइनामै रहेछ।
ए हजुर।
त्यसपछि अब चाइना र हाम्रो टिबेटन चाहिँ अब त्यहाँ अब लडाइँ भइसकेपछि त अनि चाइनालाई लखेटेर अनि कुनै इन्डियातिर कसै नेपाल त्यस्तै आएको रहेछ।
ए ए
हामी चाहिँ हुम्ला नामको गाउँपालिकामा चाहिँ त्यहाँ बसोबास गर्दै आएको रहेछ।
हजुर।
अनि त्यसपछि हामी चाहिँ म चाहिँ नेपालमै जन्मेको, मेरो हजुरबा हजुरआमाको आमा बुवाहरू चाहिँ चाइनामा जन्मेको रहेछ। हजुर
भनेपछि तपाईँको पुर्खाहरू चाहिँ पहिला चाइनामा, त्यसपछि तपाईँको टिप्टेन र जुन चाइना बिचमा एउटा युद्ध भयो, त्यो इच्छा पछि तपाईँहरू नेपालमा आउनुभएको थियो भन्नुहुन्छ, मिल्छ योभन्दा?
हजुर। मिल्छ। पहिला चाहिँ अब यो लडाइँ भएन भने त हामी अहिलेसम्म टिबेटमै हुन्थ्यो होला नि।
ए
अब जब लडाइँ भयो त्यसपछि अब चाइनाले देशै कब्जा गरिसकेपछि त हामी त अब त्यस्तै हो नि, जताततै।
तपाईँको आफ्नो पुर्खालाई चाहिँ तपाईँ के भनेर चिनाउन चाहनुहुन्छ? नेपाली भनेर चिनाउन चाहनुहुन्छ या चाइनाको बासी भनेर चिनाउन चाहनुहुन्छ या टिप्टेन बासी के भनेर चिनाउन चाहनुहुन्छ खासमा चाहिँ?
अहिले चाहिँ अब गर्वसाथ अहिले चाहिँ नेपाली नै, नेपाली नागरिकता छ होइन।
हजुर।
अब जात चाहिँ अब कल्चरहरू सबै टिबेटन मिल्छ। अब नागरिकता नै अब नेपाली भइसकेपछि एकदमै छाती फुलेर नेपाल एकदमै।
हो, तपाईँ पुर्खा चाहिँ पहिला चाइनिज बासी हो, चाइना बासी हो, चाइनिज हो भन्दा मिल्छ?
पहिला पहिलाको पुर्खाहरू मिल्छ। मेरो हजुरबा हजुरआमा बुवा आमा चाहिँ यता भयो, यतै भएर अनि पछि हामी नागरिकताहरू प्राप्त भयो।
ए ए ए हो, हजुर।
नागरिकतामा चाहिँ सबैको नागरिकतामा चाहिँ तमाङ छ।
ए हजुर। ए भनेपछि तपाईँको पुर्खाहरू पहिला चाइनामा बस्नुहुन्थ्यो, पछि अब कारणवश युद्ध भइसकेपछि नेपालमा आउनुभयो।
हजुर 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 हजुर
तपाईँ पनि नेपाली अहिले हुनुभयो, धेरै पहिलाको कुरा, तपाईँ अहिले नेपाली नै हुनुहुन्छ होइन त?
हजुर हजुर। अहिले त म नेपाली नै। हजुर, स्पेसली नेपाली भइसकेँ।
हजुर।
हजुर
अब तपाईँले यो गीत सङ्गीतको क्षेत्रमा नेपाली हुनु त तपाईँ नेपाली हुनुहुन्छ, यो गीत गाउनुपर्छ भने चाहिँ तपाईँलाई कसरी लाग्यो अनि गीत चाहिँ कहिले गाउन लाग्नुभयो तपाईँ?
हजुर। गीत चाहिँ पहिला धेरै कहानी लामो छ मेरो त। पहिला अब
अलिकति संक्षिप्तमा सुनाइदिनुहोस् न तपाईँले है आफ्नो कहानी।
हजुर, पहिला चाहिँ म अब स्कुल 5 क्लासमा पढ्दै थिएँ। त्यसपछि हाम्रो यहाँ युद्ध, जनयुद्ध भयो नि, त्यसपछि अब माओवादीले लग्यो। अनि माओवादीमा चाहिँ म कलाकार हो, त्यहाँ जिल्ला कलाकार त्यति क्षेत्रीय कलाकारसम्म त्यस्तैमा गएँ।
ए
त्यसपछि अब के भन्छ सेना, माओवादी सेनामा पनि भयो, जनमुक्ति सेनामा पनि प्रवेश भएँ।
ओ जनमुक्ति सेना।
त्यसपछि अब त्यस्तै द्वन्द्वमा परेर अनि मेरो आँखा पहिला राम्रै थियो, त्यसपछि
ए हो, तपाईँ युद्धमा पनि पर्नुभयो?
हजुर युद्ध नि लडाइँमा नि परेँ धेरैचोटि।
ए आँखा के भयो तपाईँको, के भयो युद्धमा?
आँखामा चाहिँ बमको छर्रा पसेको।
ओ तपाईँ युद्धमा पनि होमिनु भयो, जुन जनयुद्धको बेलामा तपाईँ एउटा माओवादीको एउटा भनौँ न माओवादी पक्षबाट तपाईँ युद्ध लड्नुभयो।
हजुर हजुर, म 11 वर्षदेखि गएँ, 15 वर्षसम्म गीतकै क्षेत्र थियो, कलाकार क्षेत्रमा। त्यसपछि 16 वर्ष कटिसकेपछि अनि सेनामा।
थोरै खुलाउन मिल्छ? अहिले चाहिँ तपाईँ कति वर्ष हुनुभयो होला? खुलाउन मिल्छ थोरै?
अहिले चाहिँ नखोलौँ होला रे कि।
नखुलाउँ होला है, रहस्यमय होस् होइन, जे भयो है।
हजुर हजुर। 30 चाहिँ क्रस भइसक्यो, 30 र 40को तल, अब तल माथि कटाउनु।
ए एबभ 30 होइन, त्यति भइसक्यो, अनुमान गर्न सकिन्छ।
हजुर हजुर हजुर
तपाईँ त्यो जनयुद्धको समयदेखि तपाईँ आफ्नो गीत सङ्गीतलाई अगाडि ल्याउनु भयो होइन, यो विषयमा थोरै हामी कुराकानी गर्नेछौँ।
हजुर हजुर हजुर। अनि
त्योभन्दा अगाडि चाहिँ अबको क्रममा थोरै अलिकति कुनै गीत गुनगुनाइदिनुहोस् न है।
हजुर, म मेरो आमाकै बारेमा, मेरो आमा अस्ति यो कोरोनामा चाहिँ बित्नुभयो। आमालाई सम्झेर मैले एउटा आमाकै नाममा गीत टिबेटनबाट गीत बनाएको छु, लय शब्द सङ्गीत मेरो, अनि गौरव गिरी सरको स्टुडियो STR स्टुडियोमा रेकर्ड भएको हो।
हजुर।
त्यो गीत चाहिँ छोटो सुनाउन चाहन्छु।
ओके
लिङ्गा सुमगोनी आमाला सो सो ताबिला छे कुमदा आमाला सो सो ताबिला छे कुमदा आमाला सो सो तिरे फेज खेर आमाला सो सो सेबा ङेला माठिल आमाला सो सो सेबा ङेला माठिल आमाला सो सो। सरी ल, म भएन, गाह्रो भयो।
ओके, यो टिप्टिन गीतै भयो तपाईँको होइन?
मेरो आमाको हो, आमा अस्ति कोरोनामा भेट्नुभयो, त्यही भएर त्यति गीत एकदमै स्याड सङ हो, गाह्रो हुन्छ।
ए ए हजुर। हजुर, तपाईँको यो टिप्टिन गीत पनि हामीले सुन्यौँ होइन, ठिक छ।
हजुर
कुनै अर्को नेपाली गीत पनि थोरै जोडिदिनुहोस् न है, तपाईँ गाउनुहुन्छ नेपाली गीत पनि, थोरै जोडिदिनुहोस् न।
हजुर। मेरो आफ्नै गीत, शब्द सङ्गीत चाहिँ गौरव सरको, मेरो आवाज छ।
हजुर हजुर हजुर।
सुरु है, घाँटी बसेछ कि।
ओके ओके, एकदम ठिक छ। हस्,
हे नजरैमा ह्यान्डसम छन् जो पनि, हो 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 नजरैमा ह्यान्डसम छन् जो पनि, खाली छु म मेरै हो को बन्ने, मैले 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 जोड्न आँट्या हो गरिब र सानो माया, मनकी रानी माया के खानीलाई दिलमै राख चाहिँदैन दरबार सानो माया, मनकी रानी माया के खानीलाई दिलमै राख चाहिँदैन दरबार सानो माया, हे चाहिँदैन दरबार सानो माया। Thank you.
तपाईँ गायिका बन्ने चाहिँ तपाईँको चाहना हो?
हजुर, म पहिलादेखि नै सानोदेखि नै टिबेटन गीतहरू गाउँथ्यो। त्यसपछि अनि इन्डियामा गएँ, धेरै ग्याप भयो।
हजुर।
इन्डियामा चाहिँ म त्यसपछि यो लडाइँमा परिसकेपछि अनि म इन्डिया गएर आनी गोम्बामा म आनी गरेँ।
ए हजुर।
हजुर, आनी गरिसकेपछि त्यसपछि त्यहाँ बिरामी भइसकेपछि अनि नेपाल ब्याक भयो। अनि त्यसपछि राष्ट्रिय लोक तथा दोहोरगीत प्रस्थान नेपालसँग जोड्ने मौका पायो। हुम्ला कर्णाली कलाकार संस्थाको के अरे अहिले सदस्यमा छु।
ए
त्यसबाट अनि मलाई धेरै यो नेपाली गीतहरू साह्रै पहिल्यैदेखि मनपर्ने, बोल्न नआउने, अनि बोल्न सिकेँ।
ए
अनि त्यसपछि गीत गाउन पनि सिकेँ। अझै सिक्न धेरै बाँकी छ, भाषा राम्रो बोल्न आउँदैन अझै पनि। हजुर,
तपाईँले पहिला नेपाली भाषा बोल्न आउँदैन थियो र?
आउँदैन। पहिला इन्डियामा अहिले यति चाहिँ बोल्न आएको चाहिँ मैले भर्खर 5 वर्ष जति भयो।
कति भयो नेपाली भाषा बोल्न लाग्नु कति भयो तपाईँले? 5 वर्ष जति।
हजुर, त्योभन्दा पहिला
तपाईँ त नेपाल अलरेडी नेपालमै जन्मिनु भएको हो नि होइन? हुम्लावासी हो नि तपाईँ त?
हजुर
हुम्लातिर नेपाली भाषा बोल्दैन र के कुराले चाहिँ तपाईँ नेपाली भाषा बोल्न सक्नु भएन?
होइन, नामखा गाउँपालिकामा चाहिँ अहिलेसम्म नि राम्रो बोल्दैन, किनभने त्यहाँ अब दुर्गुम भयो नि त, त्यहाँ अब नेपाली भाषी नै छैन कि।
ए ए
नामखा गाउँपालिका छुट्टै लामा टिबेटनहरू मात्रै छ, लामा भाषी छ नि त।
ए हजुर।
त्यो भएर पनि अहिले पनि त्यो अङ्कल आन्टीहरू अझै राम्रो बोल्न आउँदैन।
ए
अहिले बच्चाहरू यता काठमाडौँ पढ्ने बच्चाहरू चाहिँ नेपाली राम्रो बोल्छ, नत्र आउँदैन। हजुर
त्यहाँनिर बोल्ने जुन एउटा भनौँ न टिबेटन भाषाले गर्दा तपाईँले नेपाली भाषा बोल्न चाहिँ अलिकति समस्या भयो तपाईँलाई?
हजुर, अहिले चाहिँ अलि सजिलो छ, पहिला पहिला गाह्रो छ।
अहिले चाहिँ सजिलो छ।
हजुर, बोल्नै आउँदैन, अनि मिडियाहरूमा चाहिँ आउनै डर लाग्ने।
ए
हजुर, एकदम गाह्रो हुन्छ अहिले चाहिँ।
कति भयो काठमाडौँ आउनु भएको चाहिँ कति भयो त हुम्लाबाट?
त्यो त अब धेरै वर्ष भयो, आउने जाने आउने जाने। म चाहिँ हुम्लामा बस्दैन, 1-2 महिना हुम्ला जाने, अब कहिले अब महोत्सव कार्यक्रमहरू पऱ्यो भने बोलाउँछन्, कहिलेकाहीँ जाने आउने, अनि इन्डियातिर जाने।
ए ए ए हजुर।
यो चाहिँ लङ टाइम चाहिँ अहिले हो, 2 वर्ष 3 वर्ष भइसक्यो यता बसेको। हजुर, भाषा सिक्नुपर्छ भनेर यता बसेको।
यसरी नै तपाईँले आफ्नो कलाकारिताको एउटा यात्रालाई चाहिँ अगाडि बढाइरहनु भएको छ।
हजुर, एकदमै।
अबको क्रममा तपाईँ जस्तो अघि पनि भन्नुभयो एउटा युद्धमा पनि तपाईँ होमिनुभयो होइन, त्यसपछि तपाईँ आनी पनि बन्नुभयो होइन, फेरि गीत सङ्गीतमा पनि लाग्नुभयो।
हजुर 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 हजुर
तिनवटै कुरा चाहिँ कसरी तपाईँ समेटिरहनु भएको छ?
हजुर, खै अब यो समयको खेल हो जस्तो लाग्छ। अब मैले नसोचेको कुराहरू भइरहेको हुन्छ। अब यो कलाकार क्षेत्र चाहिँ म एकदम पहिलादेखि नै सानोदेखि मनपर्छ। अरू यो माओवादीमा जान्छु भन्ने मैले सोचेको थिएन। अब यस्तो जनयुद्ध लड्छु, लडाइँमा पर्छु, मेरो आँखा यस्तो कमजोर हुन्छ भन्ने सोचेको थिएन। यो सबै समयकै खेल हो जस्तो लाग्छ। अनि पनि त्यही हो, पहिला त्यो कपाल काट्नु खराउनु पर्थ्यो, मलाई साह्रै नराम्रो लाग्थ्यो। अनि त्यसपछि अब यो समय
कति वर्ष बस्नुभयो तपाईँ आनीको जुन भेष धारण गरेर कति वर्ष बस्नुभयो?
म बसेँ 11-12 वर्ष।
11-12 वर्ष।
हजुर
तपाईँ त्यो माओवादीको जुन एउटा युद्ध छ, जुन त्यहाँ युद्धमा होमिने पछि तपाईँ आनी हुनुभएको हो?
हजुर, म त्यहाँ 11 वर्षदेखि लगभग म 15-16 वर्षसम्म चाहिँ माओवादी बसेँ क्या। त्यसपछि म आनीमा गएँ। हजुर,
पहिला युद्ध लड्ने मान्छे अनि पछि चाहिँ एउटा शान्तिको भनौँ न यो त मन्त्र जपेर आनी बस्दाको त्यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ अलिकति?
त्यतिखेर आनी बस्दा चाहिँ एकदम आनन्द, एकदम आनन्द हुन्छ। त्यहाँ अब रिस डाह भन्ने केही पनि हुँदैन। अब बिहानै उठ्यो, बेलुका उठ्यो, पूजापाठ गऱ्यो, भगवान्लाई प्रार्थना गऱ्यो, एकदमै आनन्द शान्ति हुन्छ। हजुर
यसरी अघि बढिरहेछ।
हजुर हजुर, एकदमै।
अब थोरै हामीलाई तपाईँले भुटानी पनि गीत गाउँछ भन्ने हामी सुन्यौँ होइन, थोरै त्यो भुटानी गीतको एउटा प्रसङ्ग पनि थोरै जोडिदिनुहोस् न है।
हजुर हजुर, हुन्छ, एक टुक्का है।
हजुर।
काङ्गे सिङ्गे मे दो तुठला नादा, काङ्गे सिङ्गे टसियाङ छला सिना टलसी बस्यो चे टसियाङ छला सिना याङ ला छ बस्यो चे के ला राङ सेम काङ्गारी ला या ला के ला ङे कर ये नागी ओ मा के ला ङे कर ये नागी ओ मा के ला का ये ठो ठो जे यो या ला के ला ङे ओ मा पो सा मी दु के ला ङे ओ मा पो सा मी दु।
यो जुन भुटानी गीत चाहिँ अलिकति लामो हुँदो रहेछ होइन, नेपाली गीतभन्दा?
हजुर, यो चाहिँ केटाकेटी दुइटै।
अलिकति महसुस गर्नुभयो?
हजुर,
अलिकति महसुस गर्नुभयो नेपाली गीतभन्दा अलिकति भुटानी गीत चाहिँ लामो हो?
टिबेटन गीत भुटानी गीत चाहिँ अलि लामो नै हुन्छ।
लामो नै हुन्छ।
हजुर हजुर,
यो गीतले भन्नु खोजेको चाहिँ के थियो, अलिकति थोरै सारांश बताइदिनु न।
यो चाहिँ अब त्यो स्वागत गीत हो भुटानी।
ए हजुर।
अब एउटा प्रोग्राममा चाहिँ यस्तो अब
ए welcome गर्दाखेरि त्यो।
Welcome गर्ने गीत हो। हजुर हजुर, सबैलाई स्वागत छ। अनि त्यो हाम्रो कबोर्ड त्यो कार्यालयको के सिसाको कपमा के अरे के भन्छ दुधहरू दहीहरू राखेर त्यस्तो स्वागत छ भन्न खोजेको।
ए हजुर।
हजुर
तपाईँले धेरै थरीको गीतहरू गाउनुहुन्छ, नेपाली, भुटानी होइन, टिप्चेन।
हजुर,
तपाईँ चाहिँ गायक चाहिँ के खालको, कुन चाहिँ गायिका बन्ने त? भुटानी बन्ने कि टिप्चेन बन्ने कि नेपाली बन्ने त?
म त अब नेपालमा जन्मेँ, म त नेपाली बन्न मन लाग्छ। हजुर, नेपाली बन्न मन लाग्छ।
नेपाली गायिका बन्नु मन लाग्छ?
हजुर, टिबेटनहरू त सजिलो छ नि त। अब म आफैले पनि दिनको 2-3 वटा गीत बनाउन सक्छु, तर यहाँ अब रेकर्डिङ गर्न त्यस्तो समस्या छ, गाह्रो हुन्छ। त्यही भएर अब टिबेटन त आफ्नो ठाउँमा छ, जता नि गाउन सकिन्छ, अरूको गीत गाए पनि हुन्छ जस्तो लाग्छ।
ए हजुर।
नेपाली गीत चाहिँ एकदम गाह्रो छ यहाँ साथ सपोर्ट दिने ठाउँ यो बिरानो सहरमा एकदमै अब कलाकार क्षेत्रमा झन् गाह्रो छ नि त, एक खुट्टा तान्दा तान्दा एकअर्कालाई सपोर्ट गर्नुभन्दा अझै हामी जस्तो एउटा दृष्टिविहीन भनौँ न, अपाङ्गताहरूलाई चाहिँ एकदम गाह्रो छ। त्यो भएर।
तपाईँले दृष्टिविहीन भन्नुभयो कि, तपाईँले आँखा देख्न सक्नुहुन्न र?
हजुर, म राति देख्दैन।
ए
हजुर, दिउँसो चाहिँ हल्का फुल्का हिँड्ने हो, यस्तो अँध्यारोमा चाहिँ अलिकति पहिला राम्रो देख्थ्यो।
पहिला त तपाईँले देख्नुहुन्थ्यो नि। त्यही जुन कारण तपाईँले अघि बताउनु भयो त्यही कारणले गर्दा।
हजुर हजुर हजुर, त्यहीबाट धेरै घट्यो राम्रो, त्यो बमको त्यो छरो पसेदेखि नै त्यस्तो भयो। हजुर,
उपचारहरू त गर्नुभयो होला नि त।
लेट भइसक्यो। त्यसपछि अब त्यतिखेर चाहिँ त्यस्तो हुन बित्तिकै आउन नपाउने थियो नि त, समय स्थिति चाहिँ, त्यस कारणले चाहिँ अब हुँदैन अरे, चस्माले पनि त्यस्तो काम गर्दैन अरे। हजुर
तपाईँले नेपाली गीत सङ्गीतको जुन कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँले चिन्नुहुन्छ होला, को कोले चिन्नुहुन्छ?
हजुर
अलिकति मैले सोधेँ, हुन त तपाईँले चिन्नुहुन्छ मलाई, नो डाउट तपाईँ नेपाली हुनुहुन्छ होइन।
हजुर हजुर।
विशेष गरी चाहिँ तपाईँले टप 3 सम्मको नाम लिनुपर्दा कसको नाम चाहिँ तपाईँले लिन सक्नुहुन्छ?
ए मैले मनपर्ने, ए मलाई मनपर्ने गायक के अरे गायक चाहिँ राजु परियार दाई, राजु परियार दाई अनि शान्तिश्री,
तपाईँलाई मनपर्ने, तपाईँ फेभरेट? हजुर हजुर।
दुईजनै मनपर्छ। हजुर हजुर हजुर।
लोकदोहोरी क्षेत्रका।
आधुनिकमा चाहिँ त्यो कुन्ती।
कुन्ती मोक्तान, कुन्ती मोक्तान मनपर्छ।
हजुर हजुर, उहाँहरू मनपर्छ।
तपाईँले यो तिनवटै सेरोफेरोको गीतहरू गाउँदा तपाईँले सबैभन्दा आनन्द गीत गाउँदै गर्दाखेरि आनन्द लाग्ने गीत चाहिँ कुन हो? नेपाली हो या भुटानी हो या टिप्चेन? कुन चाहिँ गीत गाउँदा तपाईँलाई आफूलाई आनन्द आउँछ?
मलाई चाहिँ गीत त सबै गीत आनन्द लाग्छ। हजुर, सबै गीत मनपर्छ।
कस्तो छ त त्यहाँ तपाईँको हुम्ला अनि काठमाडौँ होइन? तपाईँ त आउने जाने गर्नुहुन्छ, त्यहाँको तपाईँ बासी हुनुहुन्छ, कस्तो लाग्यो काठमाडौँ र हुम्लामा के फरक छ त?
हजुर हजुर, धेरै फरक छ नि यहाँ त। अब केही न केही कोही नि चिन्दैन, अब कता जाने के गर्ने एकदम गाह्रो हुन्छ। आफ्नो के अरे जाने ठाउँसम्म पनि पुग्न सक्दैन।
हुम्लामा चाहिँ एकदमै अब जताततै हिमालै हिमाल देखिन्छ, सुन्दर छ, सबै आफ्नो ठाउँ चिनेको। त्यहाँ मान्छेहरू पनि डिफ्रेन्ट हुन्छ, फरक हुन्छ। त्यहाँ अब अर्ग्यानिक चिजहरू सबै त्यहाँ पाउँछ, स्याउ, सिमी, कागुनी, अब फापर, चिनो, कोइरो सबै, यार्चा गोम्बो सब त्यता पाउँछ। अब गाडी पुगेको छैन। एकदमै गाउँठाउँ त एकदम रमाइलो राम्रो। हजुर सब।
प्राकृतिक रूपमा चाहिँ राम्रो छ, तर सुविधाको हिसाबले अलिकति विकट छ हुम्ला।
हजुर एकदम सुविधाको लागि त एकदमै विकास छैन त्यहाँ, नेताहरू त्यस्तै छ, एकदमै भ्रष्टाचारी नेताहरू छ, काम राम्रो गरेको छैन। हजुर एकदम।
अनि अब तपाईँ यसरी गीत सङ्गीतमा अघि बढिरहँदाखेरि चाहिँ नेपाली गीत सङ्गीत जो एउटा भविष्य छ कस्तो देख्नुहुन्छ तपाईँ?
हजुर हजुर
के देखेर चाहिँ यो क्षेत्रमा लाग्नुभयो होइन, कस्तो पाउनुहुन्छ नेपाली गीत सङ्गीतको एउटा मार्केट कस्तो छ त?
हजुर। गीत क्षेत्रमा त त्यही मार्केट खै अहिलेसम्म, अहिले त अब 100%मा 90% त डुबेकै छ। एकदम गीत सङ्गीतमा एकदम गाह्रो छ। अहिले चाहिँ दोहोरी चाहिँ अलिक जमेको जस्तो लाग्छ। हामी यो स्पेसली गीत निकाल्नेहरू कलाकारहरूलाई चाहिँ अलिक गाह्रो छ, एकदमै एकदम गाह्रो छ। हजुर।
तपाईँले चाइनिज भाषा नै बोल्नुहुन्छ? चाइनिज गीत पनि आउँछ तपाईँलाई?
चाइना गीत चाहिँ पहिले पहिले आउँथ्यो, अहिले बिर्सियो, छैन, बिर्सियो, बोल्नु नि बिर्सियो।
ए अहिले चाहिँ बिर्सिनु भयो।
हजुर
हामी लगभग लगभग अन्तिममा पनि छौँ होइन, जाँदा जाँदै कुनै एउटा थोरै नेपाली गीत नै सुनाइदिनु, त्यसपछि हामी छुट्टिन्छौँ।
हजुर। हुन्छ, मेरो आफ्नै गीत गाउन चाहन्छु,
हजुर हजुर
बिचको टुक्क गाउँछु ल।
हजुर अवश्य।
सबैले भन्छन् म राम्री छु रे, लामाको छोरी मैरानी। सबैले भन्छन् म राम्री छु रे, लामाकी छोरी मैरानी। अप्सरा जस्तै स्वर्गकी परी, सबैको आँखाकी नानी। दया र माया सेवा र धर्म, हुम्लाकी चेली मनकी खानी। हिमालकी छोरी मै गोरी, गाउँघरमै हुर्केकी। त्यो चिसो पानी सिरी सिरी हावा, सबैको मायाले फुर्केकी हो लसो। त्यो चिसो पानी सिरी सिरी हावा, सबैको मायाले फुर्केकी। धन्यवाद।
मिठो गीत गाउन सुन्नुभयो। तपाईँको साङ्गीतिक यात्रा सफल होस् हामी कामना गर्न चाहन्छौँ होइन। अन्त्यमा जाँदा जाँदै केही तपाईँले भन्न चाहनुहुन्छ भने तपाईँ सक्नुहुन्छ।
सम्पूर्ण मिडियालाई हृदयदेखि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। देश विदेशमा छरेर बस्नुभएका तमाम भगवान रूपी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, एउटा हुम्लाकी चेलीलाई धेरै माया गरिदिनु होला। यो शुक्रबार मेरो गीत, नयाँ गीत आउँदैछ छिट्टै बजारमा, धेरै माया गरिदिनु होला। हाइलाइटबाट आउँछ होला, धेरैभन्दा धेरै माया गरिदिनु होला।
हजुर।
फेरि अन्तिममा तपाईँहरू सबैले मिडियाहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अवश्य नै दर्शकवृन्द, आजको यो बसाइमा हामीले एउटा हुम्लाकी चेली जो चाहिँ एउटा चिप्चेन पनि गीत गाउन सक्नुहुन्थ्यो, जो एउटा उहाँले चाहिँ एउटा भनौँ न एउटा भुटानी गीत पनि गाउन सक्नुहुन्थ्यो, नेपाली गीत पनि गाउन सक्नुहुन्थ्यो, एउटा सबै खालको एउटा गीत गाउन सक्ने एउटा हामीले दिदी एउटा चेलीले तपाईँहरू माझमा लिएर आएका छौँ। बाँकी थप कुराकानी हामी फेरि पनि उहाँको एउटा कथा व्यथा सुन्दाखेरि अलिकति केही छुटेको जस्तो लाग्यो, हामी फेरि पनि पछि जोड्नेछौँ। आज भने हामी छुट्टिन्छौँ। सबैजना धन्यवाद दिन चाहन्छौँ।